होइन?
हजुर।
ल किन आउनुभयो भन्नु त
हामी चाहिँ अहिले इपिएस पीडित भयो हामी भनेर।
तपाईँको नाम पनि भन्ने हो कि?
मेरो नाम चाहिँ हर्क लामा।
हर्क लामा।
हजुर, म काभ्रेबाट, मेरो घर चाहिँ काभ्रे हो।
कहाँबाट सर तपाईँ? काभ्रे।
अहिले म यतै ललितपुरमा बस्छु।
अच्छा, ल यता उहाँहरूको पनि सुनौँ न, तपाईँहरू
हामी चाहिँ भाषा परीक्षा,
त्यो लाइट
पीडित हो भने नाम सुनौँ,
एउटै हो।
बाल्नु।
ए, म चाहिँ सिन्धुली जिल्लाबाट हो, सोनम राई।
नाम सुनौँ न। सिन्धुली। अच्छा,
हामी पनि पीडित नै हो। त्यही उहाँसँग एउटा आशा लिएर आयौँ। अहिलेसम्म जति पनि
ओके। तपाईँको के हो नाम?
म चाहिँ काभ्रे जिल्ला बनेपा सुनिल थापा हो।
काभ्रे। ओके।
म पनि पीडित नै हो।
बिहान कति बजीदेखि पर्खेको मलाई?
हामी बिहान हजुरलाई आज 8 बजीदेखि पर्खेर बसेको।
8 बजीदेखि पर्खेको, ल 12 बजी भेट भयो है।
हजुर हजुर।
ल भन्नु त किन आउनुभयो तपाईँहरू, ल भन्नु त।
मेरो नाम चाहिँ दीपक राई, घर ओखलढुङ्गा, म इपिएस पीडित।
इपिएस पीडित। ल कसरी पीडित हुनुभयो भन्नु नि त थोरै। सुनौँ, कसले भन्ने, एकजना कसले भन्ने ल भन्नु न।
हामीले चाहिँ
सरलाई भन्नु।
हामी चाहिँ कसरी पीडित भयो भने हामी 2022को कोटामा थप कोटामा पास गरेर
उता ढोकाबाट गर्नु, ढोकाबाट।
हामी 2023देखि हामी रोस्टरमा बस्यौँ। कोरिया र नेपाल सरकार बिच सम्झौता भएको अनुसारले हामी सबै कुरामा योग्य भएर रोस्टरमा 2 वर्षसम्म रह्यौँ हामी।
अच्छा,
अनि यसरी 2 वर्षसम्म रहँदाखेरि पनि हामीहरूको रोस्टर भनेको चाहिँ हामीले भाषा परीक्षा पास गर्दाखेरि आएको नम्बर, मेडिकल रिपोर्ट, हाम्रो बडीको हाम्रो अब हाइट वेटहरूदेखि लिएर सबै कुराहरू योग्य छ भनेर चाहिँ त्यो एउटा हाम्रो डकुमेन्ट बनाउँछ।
रोस्टर भनेको चाहिँ वेटिङ लिस्ट, वेटिङ लिस्ट। अच्छा
त्यसलाई चाहिँ नाम लिस्टहरू बनाएर राख्नेलाई रोस्टर भन्छ। हामी त्यसरी रोस्टरमा 2 वर्षसम्म रह्यौँ, त्यो पनि दुईचोटि मेडिकल गरेर।
अच्छा अच्छा।
अनि त्यसरी रहँदाखेरि पनि हामीहरू कोरिया जान पाएन। अनि हामी कोरिया
कति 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 वर्षदेखि पर्खेको?
2023देखि,
23, 26 लाग्यो है मतलब।
हजुर 26 भयो। अनि जनवरी 20 तारिकमा चाहिँ हाम्रो रोस्टर टाइम सकियो। अनि यो टाइममा चाहिँ हामी किन कोरिया जान पाएन भनेर हामीले बुझ्ने क्रममा अब हामीसँग त्यस्तो सुविधाहरू त थिएन, तैपनि हामी छलफल गरेर साथीभाइहरूमा कोरिया पुगेको साथीहरूसँग कन्ट्याक्ट गर्दा कसरी पुगेको छ भन्ने क्रममा हामीले बुझ्दै जाँदा चाहिँ कसरी बुझ्यो भने यहाँ एचआरडी भन्ने कोरिया सरकारको एउटा अफिस छ।
अलिकति उता अनुहार देखिन्छ नि लामा देखिन्छ।
अनि त्यसमा नेपाली मूलको कुनै कामदार हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँले आफ्नो मातहतमा रहेका आफन्तहरूका रहेका इन्स्टिट्युटका स्टुडेन्टलाई मात्रै पठाउने, अनि आर्थिक रूपमा चलखेल गरेर मोलमोलाई गरेर चाहिँ अनि आफ्नै उसबाट आएका व्यक्तिहरू चाहिँ पठाउने, अन्य कुनै छिटफुट भयो भने भयो, नत्र भनेदेखि नपुग्ने रहेछ कि।
आर्थिक चलखेल चाहिँ कसले गर्यो?
आर्थिक चलखेल चाहिँ अहिलेसम्म हामीले त्यहाँ भेट्दाखेरि चाहिँ एचआरडीको कर्मचारीले चाहिँ त्यसरी बिचौलियाहरूसँग चाहिँ मिलेर इन्स्टिट्युट त्यो यो बागबजारतिर भएका इन्स्टिट्युटहरूसँग कन्ट्याक्ट गरेर।
अब उता के अरे उता जानुपर्ने 5000, यता के अरे रेक्रुटिङ 15,000 गरेको होला नि त होइन? भेकेन्सी आउट अफ भेकेन्सी भएको होला कि के हो?
हजुर, यस्तो छ, कोरियाको सिस्टम अनुसारले चाहिँ यदि कोरियाको सरकारले 5000 जना कामदार चाहियो भने उनीहरूले जस्तो हाम्रो एकजना कामदार बराबर 3 जनाको नाम पठाउने गर्छ।
अच्छा,
त्यो 3 जनाको नामबाट उहाँलाई कुन चाहिँ मनपर्छ एकजना चुज गर्ने गर्छ। जस्तो 5000 कोटा जानको निम्ति 15,000 जनाको नाम त पठाउनु पर्यो उहाँहरूले।
यो लाउनुपर्छ त्यहाँ। ए सञ्जीव भाइ, यो लाउनुपर्छ त्यहाँ, त्यो अफ हुन आँट्यो होला।
अनि त्यसले
त्यहाँ चार्ज गर्नु, त्यहाँ चार्ज गर्नु, त्यो मोबाइल भयो, त्यो मोबाइल चार्ज गर्नु।
गर्दाखेरि हामी जान पाएनौँ। अब कोरियामा गएका साथीहरूसँग हामीले सोध्यौँ, तपाईँहरू चाहिँ यसरी हामी यस्तो पीडित हुँदाखेरि तपाईँहरू चाहिँ कसरी पुग्यौँ भन्दा उहाँहरूको फाइल चाहिँ एकजनै व्यक्तिको फाइल चाहिँ कोरियाको रोजगारदातासम्म चाहिँ कसैको फाइल 100 दुईचोटि सयौँचोटि पुग्ने, अनि हाम्रो यहाँ पीडित भएकाहरूको चाहिँ अधिकांश साथीहरूको चाहिँ एकचोटि पनि फाइल चाहिँ नपुग्ने, जिरो फाइल।
पुगेको छैन।
अनि रोजगारदातामा नपुगेपछि हामी कसरी पुग्ने?
फाइल नपुगाउने मान्छे, फाइल नपुगाउने मान्छे त्यो दोषी मान्छे को जस्तो लाग्छ तपाईँलाई?
एचआरडीको कर्मचारी। अनि इपिएस नेपाल भनेको चाहिँ नेपाल सरकारको मातहतको एउटा कर्मचारी हुनुहुन्छ, अब कर्मचारीहरू पनि हुनुहुन्छ।
अनि यो विषयलाई तपाईँले चाहिँ नि कतिचोटि सरकारमा पुर्याउनु भयो तपाईँहरू पीडितहरूले?
हामीले जेनजी आन्दोलनभन्दा अगाडिका मन्त्रीज्यूलाई पनि सँगै बसेर पनि कुरा गऱ्यौँ। अनि त्यतिखेर उहाँले आश्वासन दिनुभएको कुरा चाहिँ अब म एउटा राजनीतिक पोलिटिक्सबाट आएको होइन, अहिले काम चलाउ सरकारबाट आएको, तैपनि मैले सकेको चाहिँ गर्छु, तपाईँहरूको माग लिएर हामी कोरिया पनि जान्छु भन्नुभयो।
हो।
तर कोरिया चाहिँ जानुभएको थियो, तर कोरिया गएर हाम्रो मागको विषयमा कुरा गरेको र हाम्रो मागको विषयमा सुनाइ भएको अवस्था चाहिँ रहेन। अनि हामीले यो आवाजहरू चाहिँ हामीले लगातार आन्दोलन रोडबाट गर्दै गर्दा हामीलाई चाहिँ सरकारकै त्यस्तो निकायहरूद्वारा चाहिँ धरपकड भएका, बिना फोकटमा अब हामीलाई समातेर लैजाने, उल्टो यो आन्दोलनलाई दबाउन खोज्ने त्यस्तो अवस्था। हामीले यो अहिलेको नयाँ सरकार बन्नुभन्दा यो चुनावभन्दा अगाडि त हामीले कुनै पनि संसदलाई पनि भेट्न पाउने होइन र हामी त्यो निकायमा पुग्न पनि नसकेको हामी।
हामीले चाहिँ दबाईकै अवस्थामा थियो। अहिले आन्दोलन पछाडि यो चुनाव भयो, चुनाव पछाडि हजुरहरू जस्तो आइपुग्नु भयो। अब एउटा एक तरिकाले हजुरहरू जस्तो एउटा प्रतिपक्षमा रहँदाखेरि सरकार पक्षलाई दबाब पनि होला सुन्नको निम्ति, त्यसले गर्दाखेरि अलिकति सहज चाहिँ भएको छ, तर प्रपर रूपमा अझ पनि सहज भएको अवस्था छैन। अब एकदमै अब यो कमिङ
तपाईँले गृहमन्त्रीलाई भेट्नुभयो? तपाईँहरूले
गृहमन्त्रीले भेट्न पाएको छैन। त्यो एसेस त यदि हामीले पाएको भए जहाँसम्म लाग्छ गृहमन्त्रीज्यूले हेर्नुहुन्थ्यो कि भन्ने एउटा आशा चाहिँ थियो, तर हाम्रो वास्तविक पीडित कस्तो छ त्यो सुनाउनै पाएको छैन। उहाँलाई बनी बनाऊ, यो चाहिँ यस्तो यस्तो हो भनेर, यो पीडित चाहिँ हो तर यस्तो यस्तो खालको भनेर उहाँलाई बनाएर सुनाएको छ कथा। हामी चाहिँ सिस्टमबाट ठगेको होइन, हामीले सिस्टमको विरोध गरेर हामी पीडित भयो भनेको होइन। दुई देशको बिचमा भएको सिस्टम एकदम राम्रो छ, ठिक छ, तर त्यो सिस्टमलाई गोलमाल गरेको कारणले चाहिँ हामीले बिचौलियाले हामीलाई ठग्यो।
बिचौलियाले ठग्यो होइन त? बिचौलियाले।
अब यस्तो छ। अब यो कुरा हामीले मान्यज्यूलाई जानकारी गराउनु पर्दा हिजो हामी पुगे
अनि गृहमन्त्रीसम्म पुग्न चाहिँ किन नसकेको तपाईँले? कसले रोक्यो त्यहाँ?
गृहमन्त्रीज्यूसम्म पुग्नको लागि एउटा कुरा पासको एकदम समस्या, पासै पाउन नसक्ने। अनि हामी के गरेर पास यदि त्यहाँबाट पाउन खोज्यो भने अब उहाँको स्वकीय सचिवहरू हुनुहुँदो रहेछ, हामीलाई भन्नुहोस् हामी बुझाइदिन्छौँ भित्र भने उहाँलाई हामीले बुझाए, अब उहाँले के बुझाउनुहुन्छ हामीलाई थाहा छैन, त्यस्तो अवस्था छ। अब हामीले जानकारी अनुसार हजुर अब जहाँसम्म लाग्छ उहाँहरूले हाम्रो समस्या विषयमा बुझ्नै पाएको छैन, कसरी हल गर्ने त्यस पछाडि।
मन्त्रीले भेट्छ भेट्दैन भन्ने थाहै भएन होइन?
अनि अर्को कुरा हामीलाई चाहिँ अहिले रुलिङ पार्टीकै केन्द्रीय विभागका चाहिँ रासपाको नेताहरू चाहिँ अहिले हामीलाई जुन बिचौलिया भनेर हामीले आरोपित गरिरहेछ, उहाँसँग साँठगाँठ छ एकदम राम्रोसँग, उहाँसँग उठबस छ, उहाँ एउटा डलरमा भत्ता पाउँछ
कसको रासपाको मान्छेसँग साँठगाँठ छ?
100%, उहाँसँग एकदम नजिक छ। यदि रासपा पार्टीले चाहेको खण्डमा आफ्नो त्यो नेतासँग त्यहाँ के के भएको छ भनेर यदि जाँचबुझ गर्न खोज्यो भने अहिलेको अहिले तत्कालको तत्काल यो समस्या कहाँ गएर टुङ्गिनुपर्छ, कसरी हल गर्नुहुन्छ भनेर उहाँहरूले जति अरू कसैलाई थाहा हुँदैन। तर मलाई कस्तो लाग्छ भने गर्ने मान्छेसम्म यो कुरा जायज कुरा हो भनेर पुगेकै छैन, मलाई त्यस्तो लागिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हजुर माध्यमबाट हामी कहीँ पुग्नै सकेन, जुन निकायबाट हाम्रो हल होला कि भन्ने ठाउँमा चाहिँ हामी त्यहाँसम्म पुग्न नसकेको हुनाले हजुरबाट चाहिँ सहयोगको अपेक्षा गरेको हामीले। यदि हजुरबाट पनि भइदिएन भने हामी हाम्रो अर्को ठाउँ जाने ठाउँ कहीँ पनि छैन। अब हामीले बजारमा अब हामीसँग त्यस्तो प्रमाणित कुराहरू त छैन, हामीलाई म्यासेज पठाएको लेखेर दिएको त छैन, तर यो इपिएस भैँसीपाटी एरियाको त्यहाँ वरिपरिका त्यो अफिस वरिपरिका व्यक्तिहरूलाई हामीले कतै कतै सुन्दाखेरि ए अहिलेको सरकारको सबभन्दा ठुला ठुला मान्छेहरू उहाँको हातमा छ, तिमीहरूले के गर्न सक्दैन भाइ हो, तिमीहरूको अरू देश लाग, यो लपटामा नपर भनेर हामीलाई उनीहरूले भनेको छ। हामीले यसरी सरकार पक्षलाई लगातार जाँदाखेरि पनि हाम्रो मागहरू सही तरिकाले सुनाइ नहुनु, अनि हामीले बुझ्दै जाँदा केन्द्रीय विभाग जस्तोको नेताहरू चाहिँ उहाँसँग भत्ता खानको लागि त्यहाँ एक्जाम हलमा स्वयंसेवक गर्न जानुहुन्छ। त्यो पार्टीको त्यत्रो ठुलो मान्छे एउटा डलरमा भत्ता आउँछ भन्दैमा त्यो स्वयंसेवक गर्न जाँदा ठिक होला त? उहाँ जानुहुन्छ, उहाँलाई सबै थाहा छ त्यहाँ यो कसरी काम भइरहेछ, के काम भइरहेछ भन्ने सबै छ। अब हामीसँग डाइरेक्ट प्रमाण नहोला, तर त्यो व्यक्ति र त्यो व्यक्ति बिचको यदि सरकारले चाहेको खण्डमा त मोबाइलदेखि लिएर म्यासेज के रहेछ कस्तो रहेछ भनेर हेऱ्यो भने स्पष्ट थाहा हुन्छ। तर जहाँसम्म लाग्छ गर्ने मान्छेले पुगेन, त्यो भएर मान्यज्यूले चाहिँ हामी
तपाईँहरू पीडित कतिजना पीडित हुनुहुन्छ?
अब सिस्टमले उहाँहरूकै नेपाल सरकारकै त्यो पहुँचमा छ, यतिजना मान्छे पीडित छ भनेर जान बाँकी चाहिँ अब अन्दाजी हामीले भन्नुपर्दा चाहिँ 7-8 हजार छ भन्ने चाहिँ एउटा हाम्रो एउटा ऊ छन्।
अन्दाजी कति होला?
तर हामीले यसरी पिडितहरू एकजुट हौँ, हाम्रो माग एकचोटि यसरी राखौँ, गोलबद्ध हौँ भन्दाखेरि चाहिँ हामी त्यो 500-600 जनाभन्दा बढी चाहिँ हामी गोलबद्ध हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले देखेको चाहिँ 400-500 भन्दा छैन, तर सिस्टममा हेऱ्यो भने कता कता हामीले अन्दाजको भरमा भन्नुपर्दा 8-10 हजारजना छ कि भन्ने चाहिँ एउटा छ। त्यसमध्येमा कतिजना साथीहरू त हुम्ला जुम्ला कता कता टाढादेखि आउनुभएको छ, अब उहाँहरू सायद अन्य देशहरूमा पनि गइसक्नुभयो होला, त्यो भएर हामीसँग जोडिन नसक्नु भएको होला। आधिकारिक हामीसँग डेटा त छैन, तर हामी एकजुट हौँ न भन्दाखेरि चाहिँ हामी 400-500 जनाभन्दा बढी हुन सकेको छैन। अब यो कुरालाई चाहिँ मान्यज्यूले अब हाम्रो आशा भनेको नै अब तपाईँ माध्यम छ। अब हाम्रो त्यो यो आवाजहरू भनेको यसरी नै दबिएको अवस्था छ। अब यो आवाज कसले बोलिदिने भन्दाखेरि त हजुर बाहेक अर्को उपाय नै छैन। यदि यहाँबाट पनि हजुरबाट पनि हाम्रो आवाजको लागि भइदिएन भने त अब हामी त 2022-23देखि लिएर मानसिक रूपमा, शारीरिक रूपमा पनि, सामाजिक।